साथीहरू, स्वागत छ बिपना भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। साथीहरू, थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु होला म के गर्दैछु भनेर। आज उता बजारतिर जानु लागेको, त्यहाँ नानी आउँदै हुनुहुन्छ कि, त्यही भएर कुरिरहेको छु। अब जाने हो। आज यता घामै लागेन कि, यस्तो छ। धनी र म जानु लागेको। बाबु जान्न। 100को 2 किलो अरे। पुग्यो होला नानी।
गाजर मान्छे जस्तै गाजर
त्यो नि लानुहुन्छ, त्यो नि लानुहुन्छ।
80 रुपियाँ रे, 50 रुपियाँ दिएको भए हुन्थ्यो नि।
त्यति महँगो।
दुइटै लाने?
सागलाई।
लानु, मैले नाइ भन्दैन, तर 70-80 भन्दा तल दिएँ।
यो सिमला यो कसरी यो?
हजुर, 100मा 1.5 किलो, 1 किलो 70, 40मा आधा।
अच्छा अच्छा, रुक्नु रुक्नु, यो राख्नु।
यसलाई कति भन्नु हो?
60 रुपियाँ जोडी हो।
यो 60 रुपियाँ तिनवटा लाउनु।
झोला त होला हजुर त्यो। भयो भयो, लानु। ए 100मा 2.5 किलो। ओ बहुत धेरै कहाँ गएछन्।
कसरी दिनु?
100 रुपियाँ किलो। भाइ।
पुगेन।
यति धेरै भयो कि तपाईँ?
सानो चाहियो। यति बढी भयो भने जोख्नु हाल्नु न। लिनु। यसलाई मिलाएर दिनु न, मिलाएर। 100मा आउनु।
महँगै हुन्छ कि बारेमा
कसरी अरे?
कति कसरी रे यो? 300।
300। 300, यताको 200। लाउनु झोला, झोला लाउनु।
बेलौती कसरी हो?
बेलौती 150, 170। झोलामा राख्नु, झोलामा। होइन, 80 भनेको छ, 70 दिन मिल्छ भन्छ।
भिड छ।
झोलामा राख्नु, झोला।
फुलहरू
सो प्लान्टहरू छ।
लिची त बर्खामा हुन्छ होला।
घर घरमा करेसाबारी आत्मनिर्भर बनाउने हाम्रो तयारी। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको घर आँगनमा गिरौँला, करेला, फर्सी, तिरोई, चिचिन्डा आदिका बिरुवा लिएर आइसकेका छौँ।
प्लान्ट मात्र हो? यो प्लान्टलाई कसरी?
यी उन्नत जातका तरकारीका बिरुवाहरू लगाई आत्मनिर्भर बन्ने सुवर्ण अवसरबाट कोही पनि नचुक्नुहोला।
त्यो नरिवलको होइन।
दीप कृषि फार्म एन्ड नर्सरी, सैना महिना 7 आमी रूपन्देही। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको घर आँगनमा गिरौँला, लौका, काँक्रा, करेला, फर्सी, तिरोई, चिचिन्डा आदिका
यो बेलौती है के? यो बेलौती।
बेलौती?
बिरुवा लिएर आइसकेका छौँ। यी उन्नत जातका तरकारीका
यो सिडलेस लिची।
हजुर,
दाना नहुने भित्रको सिडलेस लिची।
बिरुवाहरू लगाई आत्मनिर्भर बन्ने सुवर्ण अवसरबाट कोही पनि
दाना भएको छैन।
हजुर,
नचुक्नुहोला।
दाना भएको छैन।
दाना भएको नि छ नि कसरी?
दीप कृषि फार्म एन्ड नर्सरी,
कति हो नि त्यसलाई?
त्यसलाई 200 रुपियाँ।
सैना महिना 7 आमी रूपन्देही।
अहिले बर्खामा हुन्छ होला है? अहिले हुन्छ होला।
यो साल फल्दैन, अर्को साल फल्छ।
अहिले सर्छ त।
सर्न त सरिहाल्छ नि अहिले।
आँपको छ।
घर घरमा करेसाबारी आत्मनिर्भर बनाउने हाम्रो
आँपको कसरी छ नि यो?
हजुर,
तयारी।
आँपलाई
सम्पूर्ण आमा बुवा दाजुभाइ
आँप 200।
कति महँगो भन्नु त र?
दिदीबहिनीहरू, तपाईँको घर आँगनमा गिरौँला, लौका, काँक्रा, करेला, फर्सी, तिरोई, चिचिन्डा आदिका बिरुवा लिएर आइसकेका छौँ।
ल 200 पनि कति गर्नुभयो र? आज लास्ट डे भएर त्यही पनि। यो फेरि युवालाई
यी उन्नत जातका तरकारीका बिरुवाहरू लगाई आत्मनिर्भर बन्ने सुवर्ण अवसरबाट कोही पनि
यो के सानो रुखमा छिटो फल्नेवाला आँप छैन?
युवाला हो।
नचुक्नुहोला।
काँचो पनि मिठो हुन्छ, सानै रुखदेखि फल्न सुरु गर्छ, अर्को सालबाट फल्न सुरु गर्छ।
दीप कृषि फार्म एन्ड नर्सरी, सैना महिना 7 आमी।
साथीहरू, आजको बजार यही हो।
कोपी अचार बनाउनलाई लिएको। यो
Thank you.
यो कालो दाल, यो काँक्रा,
ल गाजर खा, नखाल है।
यो मटर। आज यही हो आजको बजार। साथीहरू, आज ब्रेकफास्टमा डोसा बनाएको थिएँ, तर बनाएको यताउता खाएको भिडियो गराएन, यत्तिकै भिडियो गराएको थिएन अनि राखेको। हामी धेरै जसो खान्छौँ नि त, कति साथीहरूलाई पनि बोरिङ हुन्छ नि त एउटा भिडियो हेर्नु। कुकु पनि ठिक छिन्। के भयो तिम्रोमा? के कालो लाग्छ? कुकु स्कुल जाँदैछिन्। भूमि ल, म कुकुलाई छोड्न हिँडेको। नमस्ते गर न। कहाँ हिँडेको हौ? स्कुल हो। ल हामी स्कुल हिँडेको कुकु र मम्मा होइन। कति बेला हुन्छ हौ? हो।
त्यो म ल्याउँछु।
हुन्छ त, गाली त गर्नु न। यो लिची हो, लिची। पानी आइदिए त हुन्थ्यो नि, पानी आउला जस्तो त पऱ्यो। हुन्छ होला। हजुर, यो त जम्मै उस गरिदिनु, साग देख्न थिएन। केही हुन्न अरे। हजुरलाई त के हुन्छ र? हजुर लगाएको हुन्छ कि नै?
खै चेक गरौँ न अहिले।
मैले लगाएको त हुन्छ कि रे?
मैले लगाएको झन् यत्रा यत्रा फल्छन्।
हेर, बाबु नानी स्कुलबाट आएर आजको नास्ता यो है, बिस्कुट र चाय, के अरे बिस्कुट र दुध खाइरहन्। मैले चाहिँ आज लेट खाना खाएको, त्यही भएर मैले बिस्कुट मात्र खान्छु। के बिस्कुट खाइक्यौ?
Higher biscuit.
के biscuit?
Higher biscuit.
Viral biscuit. यो
Malkist कहते मालकिस्ट।
इन्डियामा त पहिला आएको थियो, अहिले पनि नेपालमा भाइरल भयो है साथीहरू यो बिस्कुट। टिकटकभरि यही छ भाइरल। नेपालमा यस्तै हो भाइरल जे पनि। गर्मी सुरु भयो पसिना, बुटोलतिर त गर्मी सुरु भयो साथीहरू। दुधमा डोबेर खाऊ। आज मैले लेट खाना खाएको साथीहरू, त्यही भएर चिया नै खान मन लागेन, गर्मी नै सुरु भयो, बिस्कुट मात्र खाएको। यो हिजो एउटा अँखु पनि रह खादाको, यो पनि लगाइदिन्छु है, घर भयो भने खानु हुन्छ नि, अनि यो लगाइदिन्छु। हाम्रो फेरि खासै फ्रुटहरू पनि छैन। हामी यहाँ बस्न गएको एक वर्ष पनि भएन खास, पहिला नि बसेछ तर धेरै बसेनौँ घरमा। अनि बाबाले फ्रुटहरू त लगाउनु भयो, अब बिस्तारै बिस्तारै लगाउँदैछु मैले, लगाइदिन्छु मैले। होला। मैले यहाँ लगाइदिएछु है मेवा, ए मेवा अरे उस अँखु यहाँ लगाइदिएछु उम्रिन्छ। यो मेथीको साग यत्रो भएको छ है, आज मैले यही टिप्छु बेलुकालाई सब्जी साग। राम्रो भयो, थोरै फेरि लिएर छरिदिनु पर्ला।
थोरै आयो, एक छाक त पुग्छ होला उता र यताको गर्दा। झार झार छ। त लसुनहरूमा पनि पानी राख्दैछु। को कोलाई मनपर्छ मेथीको साग? मलाई त सागहरू सबैको मनपर्छ साथीहरू। झारहरूसँग यहाँ। पहिला यहाँ सार्नु थियो देवर बाबुले, मैले फेरि यता सार्दै अलि यता भयो जस्तो भयो। यो आँप फेरि सुक्यो, यो राम्रो नफलेर 1-2 वर्ष हुँदा नि फलेन, अनि सुकाइदिएको। यो नि खै, यो नि सुकाइदिनु भयो। तर यो राम्रो रहन्छ कि यो आँप लामो मात्र ह, फल्दै फल्दैन। अनि त्यही भएर यो लगाएको कस्तो हुन्छ यो आँप। यो लौकाको हालो। यहाँ टमाटर फलेछ, टिप्नु पर्यो। अस्ति नै दुईवटा टिपेको थिएँ, राम्रो फल्यो। राम्रो त के, चारवटा फल्यो, छवटा। यहाँ लिची लगाएँ, हिजो लिएर आएको। फेरि उस छ यो बाबाले लगाउनु कागती, पानी नै राख्थेँ। यहाँ फेरि मेवा नि लिएर आएको थिएँ हिजो, मेवा लगाइदिएँ। अनि फेरि मकैमा पनि पानी राख्थेँ, यहाँ बेलौती लगाइदिएछु। त्यही हो साथीहरू, काँक्रा पनि फुल्न सुरु गरिसक्यो। अब भिटामिन राखिदिनु। दुईवटा पोथी छ, दुईवटा दाना पनि राखिदिएँ। भाले दुईवटा पोथी रहेछ, दाना पनि राखिदिएँ। मैले साग पनि टिपेँ, टमाटर अनि पानी पनि राखिदिएँ। अब म घर जाँदैछु साथीहरू। आजलाई मेरो भिडियो अनि यति नै। हिजोको र आजको आउँछ है भिडियो, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त साथीहरू।